ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन। र अघि नै हामीले चर्चा गरिसकेका छौँ कि आज हामी तेस्रो संस्करणको केपी ओली कप फुटबल प्रतियोगिताको बारेमा कुराकानी गर्दैछौँ र आयोजक राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष क्षितिज थेबे हाम्रो साथमा हुनुहुन्छ। थेबेजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद।
हेर्दा हेर्दै तेस्रो संस्करण भइसक्यो है।
भयो हजुर।
अब त तपाईँहरूलाई भन्छ नि, अब यो आयोजना गर्नलाई पनि अलिक सन्चै सुबिस्तै हुन्छ होला नि, अब त अनुभवका आधारले पनि।
जुन हामीले पहिलोचोटि गऱ्यौँ, जुन ब्लाइन्ड थियो नि त, हामी फर्स्ट टाइम इन हुँदा त होइन, हो पोलिटिक्स मात्रै गरिराखेको हामी, पोलिटिकल इभेन्ट त हामी जहिले पनि गरिरहेको छौँ, तर एकैचोटि नयाँ स्पोर्ट्सको इभेन्ट गर्दा हामी जुन ब्लाइन्डबाट त्यो ग्रान्ड सक्सेस हासिल गरेर आज आयौँ, आज त धेरै सहज छ त्यो हिसाबले हेर्ने हो भने चाहिँ।
भने अब डेट एनाउन्स गर्ने, टिमहरूसँग कुराकानी गर्ने मात्रै पुग्छ, त्यो भइहाल्छ भन्ने खालको भयो क्या।
तर त्यति साह्रो पनि होइन, हामी कस्तो छ भने हामी नेता भन्छौँ नि त आफूले आफूलाई होइन, नेता के भएर नेता हुन्छ त? नेता भनिसकेपछि जस्तै म र मेरो सङ्गठनको कुरो गर्नु पऱ्यो भने म क्षितिज थेबे, राष्ट्रिय युवा सङ्घ अध्यक्ष, त्यो कारणले आफूलाई नेता ठान्ने कि भन्ने। अनि अझ के भन्छौँ भने नेपालको 4 लाख युवाहरू सदस्य भएको सङ्गठन र नेपालको सबभन्दा ठुलो सङ्गठन र युवा सङ्गठनको नै नेता सङ्गठनको नेता सङ्गठन भन्छौँ कि। त्यसो भए नेता सङ्गठनले गर्ने कार्यक्रम चाहिँ यस्ता इभेन्टहरू बेस्ट अफ the best हुनुपर्छ, तब मात्रै हामी नेता हुन्छौँ। भनेको हामीले गर्ने इभेन्ट चाहिँ no one can challenge us के, कसैले हाम्रो जस्तो गर्नै सक्नु भएन र हाम्रो जस्तो गर्न चाहिँ खोज्नु पऱ्यो, तर हामी बेस्ट हुनुपर्छ, सबैभन्दा राम्रो हुनु पऱ्यो। हाम्रो इभेन्ट चाहिँ अहिलेसम्मको हिस्ट्रीको सबैभन्दा बेस्ट हुनु पऱ्यो, तब पो हामी नेता भयौँ नि त। त्यो कारणले अब हिस्ट्रीको बेस्ट बनाउने होइन, अझै ऐतिहासिक बनाउने भन्दा त झन् च्यालेन्जिङ त थपिन्छ नि। त्यही कारणले झन् नयाँ कार्यक्रम, झन् नयाँ ल्यायो, झन् एक्सपिरियन्स बटुलिन्छ, अझ राम्रो गर्न खोजिन्छ। त्यो कारणले अभियसली यो च्यालेन्जिङ छ, राम्रो गर्न खोजेकाले व्यस्तता हुन्छ। तर कन्सेप्टकै आधारमा के विषय हो यो, फुटबल कसरी अगाडि बढाउने, कुन फ्रेममा लाने भन्ने कुरामा चाहिँ फर्स्टको जस्तो च्यालेन्ज भएन, किनकि अलरेडी हामीले कन्सेप्ट तयारी पारिसकेका थियौँ।
अब तपाईँले भन्नुभयो फर्स्ट पछि सेकेन्ड, सेकेन्ड पछि थर्डमा झन् राम्रो राम्रो गर्दै लाने च्यालेन्ज हुन्छ भन्दा यो पटक चाहिँ अब के हुन्छ खास तेस्रो संस्करणको केपी ओली कप फुटबलमा चाहिँ के विशेष हुन्छ भनेर भन्नुहोस्, हामी हाम्रो दर्शकलाई भनिदिनु।
एक्सपोज गर्न मिल्ने जति कतिपय त फिल्ममै गएर हामीले
हजुर, त्यो त दर्शकहरू त्यहाँ आएर हेरिहाल्नुहुन्छ होइन।
दर्शकलाई फिल्ममै हामीले सरप्राइज पनि दिनुपर्ने हुन्छ, कति भन्न मिल्ने जति। जस्तै के भयो भने मैले फर्स्टबाट जोडाउँ, पहिलो संस्करणमा हामीले लगभग एक महिनाको टाइममा गरेका हौँ।
हजुर।
नेपालको पछिल्लो समयको राजनीतिमा एकदम अलिक वितृष्णा छर्न थालेको थियो अनि समाजमा नेगेटिभिटी एकदमै बढिराखेको थियो र छ। कसरी सकारात्मक सन्देश पुर्याउने त भन्ने हामी गहन छलफलमा थियौँ, हामी युवा नेतृत्वहरू। अब हामीलाई जहिले पनि भन्थ्यौँ हामीले कि एउटा खेलकुद र मनोरञ्जन चाहिँ यस्तो क्षेत्र हो, स्पोर्ट्स र इन्टरटेनमेन्टलाई क्याच गरेर अगाडि बढ्यो भने मात्रै हामी युवाहरूमा सहज पुग्न सक्छौँ है। म्यासेज गिभिङको हिसाबले यो चाहिँ बेस्ट हुन्छ है, ओरल्ली, लिटरली, तर व्यवहारमा कसरी लागू गर्ने भन्नेमा हामी एकदम च्यालेन्जिङमा थियौँ। यही विषयमा त्यो बेला एकदमै धेरै नेपाली फुटबल स्टारहरू, फुटबल प्लेयरहरू, नेसनल प्लेयरहरू विदेशी नभएका, अस्ट्रेलिया धेरै गएको न्युज एकदमै धेरै आयो। त्यो पछाडि हामीलाई एकदम मनमा गाड आयो, मनमा बिज्यो, कसरी नेपालको खेलकुद क्षेत्रलाई व्यावसायिक बनाउने त, हाम्रो युवाहरू जो नेपालमा खेलकुद खेलेका युवाहरू कसरी सम्मानित जीवन बिताउन दिने, बाहिरका स्पोर्ट्सका या फुटबलकै भनौँ, फुटबलको एउटा खेलाडीलाई भेट्न सक्छौँ, टप अफ the star, ओहो।
तर अहिले पनि अवस्था उही छ नि अध्यक्ष, तपाईँहरूले त्यो टुर्नामेन्ट गरेको तेस्रो संस्करण हुँदा नि अब खेलाडी हाम्रो नेसनल टिम त आधाभन्दा बढी उता अस्ट्रेलियामै छ फेरि।
तर हो होइन, मैले त्यो गइसक्नु भएको थियो र त्यो पछाडि सर्टेन जानुभयो। हामीले दिने खोजेको म्यासेजको कुरो गर्दैछौँ भने हाम्रो खेलाडीहरूले त पूर्ण रूपले उनले त खेलकुदमा मात्रै दिमाग केन्द्रित गरेर लाग्नुपर्ने वातावरण बनाउनु पर्यो नि खेलाडीहरूलाई।
अब खेलकुदमा तपाईँहरू जस्तो नेता आइदिनुहुन्छ नि, उहाँहरूले खेलकुद गर्ने कि तपाईँहरूले पोलिटिक्स गर्ने भन्ने होला नि त फेरि।
हो होइन, म त्यो ठाउँ पुगौँला, एकदम मिठो विषय आयो। तर के हो भने खेलाडीहरू न खेलकुदमा पूर्ण रूपले पाउने, अनि घरायसी सामाजिक जीवन किन समस्यामा पर्छ भने उनको इन्कम कम हुने, अनि घर मेन्टेन गर्ने कि ऊ आफू मेन्टेन हुने कि खेलकुद मेन्टेन गर्ने होइन। अनि कहिलेदेखि खेलकुदलाई व्यवसाय बनायो भने भन्दाखेरि जब हामी नेपालको पोलिटिसियनहरू पोलिटिक्सले यसरी सपोर्ट गर्यो भने त्यसले दिने म्यासेज चाहिँ आममा हुन्छ है, त्यो म्यासेजले चाहिँ धेरै सपोर्ट गर्न सक्छ र पोलिटिक्सले स्पोर्ट्सलाई सपोर्ट गर्यो है भन्यो भने स्पोर्ट्स इन्डस्ट्रीका र टोटल्ली कर्पोरेट सेक्टरले पनि स्पोर्ट्सलाई सपोर्ट गर्यो भने एटलिस्ट व्यावसायिक भएर जान्छ, अगाडि बढ्छ भनेर हामीले एउटा इभेन्ट गरेको छौँ। तर यसले दिन खोजेको सन्देश चाहिँ असाधारण आममा दिन खोजिराखेको छौँ। हामीले के गरेको छौँ भने तपाईँले दिएको एन्सर चाहिँ हामीले तिनवटा संस्करण गर्दाखेरि भन्नु पर्दैन जस्तो लाग्छ।
त्यसमा त कुनै दुई मत छैन, त्यसमा दुई मत छैन।
हामीले फर्स्टमा भनेको थियौँ हामी झन्डा राख्दैनौँ है, no one can believe us के विडम्बना होइन, पोलिटिसियनले त झन्डा राखिहाल्छ नि, कहाँ हुन्छ भने भन्ने कि हामी भाषण गर्नै गर्दैनौँ, यो विशुद्ध स्पोर्ट्सलाई सपोर्ट गर्नु आएको कार्यक्रम हो भने हामीले कसैले पत्याउनु भएन, तर हामीले गरेर देखायौँ। आज तेस्रो संस्करण भयो, हामीले एउटा झन्डा राखेनौँ, कुनै ठाउँ भाषण गरेनौँ। इभन हामी आयोजक भएर च्यालेन्ज गर्न सक्छौँ अरू आयोजक संस्थाहरूलाई र प्योर स्पोर्ट्स संस्थाहरूलाई उहाँहरूभन्दा प्रोफेसनली काम गरेका छौँ है।
अघि तपाईँले अध्यक्ष बडा गम्भीर विषय उठाउनु भयो नि, जस्तो अब हाम्रो खेलाडीहरूलाई चाहिँ अब हामीले चाहिँ खेल भने त तपाईँको राज्यले हेर्नुपर्ने अथवा निकायलाई कसरी चाहिँ फेसिलिटेट गर्ने भन्ने एउटा कुरा होला। अब तपाईँहरू अहिले हुन्छ नि अब सत्तारूढ पार्टी पनि हुनुहुन्छ, तपाईँको माओ पार्टीको अध्यक्ष युवाहरूलाई माया पनि गर्नुहुन्छ, खेलकुदलाई माया पनि गर्नुहुन्छ, तर त्यो त यस्तो यस्तो आयोजना गर्नु भन्दाखेरि यो चाहिँ अब नीति नियम बनाइदिएर हुन्छ नि, अब त्यसलाई त्यसरी पो फेसिलिटेट गर्दाखेरि अझ सहज हुन्थेन र हो।
मैले भने लिटरली बोल्न चाहिँ धेरै सजिलो हुँदो रहेछ, तर गर्न धेरै गाह्रो हुँदो रहेछ होइन।
त्यो विकास चाहिँ खेलकुदमै हुन्छ, फुटबल मात्रै छोडेर गाह्रै काम त नेताले गर्ने हो नि सर।
त्यही भएपछि एक्सपिरियन्स भोग्यो नि त, त्यसले गर्न अझै सहज हुन्छ। जस्तै सम्माननीय प्रधानमन्त्रीज्यूको विषय पनि उठाउनु भयो, उहाँले सधैँ उहाँ नेपालमा तेस्रो प्रधानमन्त्री भएको पहिलो निर्णय नै क्रिकेट स्टेडियम रङ्गशालालाई एकदम व्यवस्थित बनाउने, रङ्गशालालाई पूर्ण बनाउने भन्ने निर्णय गर्नुभयो। आज रङ्गशालाहरू फ्लडलाइटहरू बनिसक्यो र 300 दिनको टेन्डर निक्लेर अगाडि बढिसक्यो। भनेको स्पोर्ट्समा सकारात्मक सन्देश त उहाँले प्रवाह गर्नुभयो। आज फुटबलको 40,000 35,000देखि 50,000सम्म आँट्ने ठुलो स्टेडियम बनाउने भनेर भक्तपुरमा जग्गा खोजिसकेको अवस्था छ र स्टेडियम बनाउने भन्ने अगाडि बढ्ने अवस्था छ भनेको उहाँ आफैले बृहत्तर, उहाँले स्पोर्ट्समा मात्रै गर्नुभएको छैन, बृहत्तर एङ्गलमा, वाइड एङ्गलमा उहाँले विस्तृतमै देशको योजना विकासको प्लानिङ लिएर अगाडि बढ्नुभएको छ र स्पोर्ट्सलाई उहाँले बेस्टै दिनुभएको छ।
त्यो प्लानमा त तपाईँहरूको सपोर्ट होला नि त, तपाईँले दिने होला नि त त्यो इन्फर्मेसन फेड गर्ने काम त।
त्यसमा कुरै छैन। मैले त के भनिराखेको छु भने अहिले नेपालको कानुनमा धेरै नै सुधार ल्याउनुपर्छ।
हजुर,
एउटा मन्त्रालयमा 100देखि 150वटा कानुन किन चाहियो? यसलाई कहिले इन्टिग्रेटेड गर्ने र आवश्यक कानुन मात्रै किन अगाडि नबढाउने? सिम्पली तपाईँले एउटा स्पोर्ट्स इन्डस्ट्री खोल्दै हुनुहुन्छ भने तपाईँले त्यो इन्डस्ट्री खोल्दै हुनुहुन्छ, त्यो दर्ता कुन शाखामा दर्ता हुन्छ? राखेपामा दर्ता हुन्छ भने राखेपामा दर्ता गर्ने हो, बाँकी अरू सरकारी निकायमा राखेपाले चिठी पठाउने हो। तर हामी त 10-15वटा सरकारी निकायको कुद्दा कुद्दा कुद्दै we are already थाकिसकेको हुन्छ नि, हाम्रो इनर्जी हो।
त्यो झ्याल चार्दा चार्दै थाक्यो त।
भनेको यी सबै कानुनी सुधारहरू गर्नुपर्छ र यी हामी रेगुलर सुधारको प्रक्रियामा छौँ, गरिराखेको छौँ। जस्तै हिजोअस्ति भर्खर अध्यादेशबाट कम्पनी खोल्ने र बन्द गर्ने सहजता ठुलो मेसेज हो नि यो। तपाईँ हामीले जो पनि एउटा युवा हुँदाखेरि के गरौँ भन्ने हुन्छ, कम्पनी दर्ता गरे हुन्छ, न के गर्न सके हुन्छ न बन्द गर्न सके हुन्छ। यी सबै चिजहरूमा सुधार क्रमिक हुँदैछ र अब हामीले गर्ने के हो भन्दा कानुनी नीतिगत संरचनाहरू बनाएर सुधार गरेर देशलाई चाहिँ चाँडोभन्दा चाँडो, फेरि बोलेर मात्रै सम्भव छैन है, अब हरेक दिन काम गरिराख्नै पर्नेछ, चाँडोभन्दा चाँडो मल्टिप्लाई गुणात्मक ढङ्गले अगाडि बढेर सुधार गर्नै पर्छ र कानुनी हिसाबमा, नीतिगत हिसाबमा जति पनि वातावरण बनाउनु पर्नेछ, स्पोर्ट्स फ्रेन्डली भनौँ या देशलाई नै युवा मैत्री वातावरण बनाउनु पर्नेछ, यसमा हामी लाग्नै पर्छ, विकल्पै छैन।
अघि तपाईँले चाहिँ भन्नुभयो जस्तो हामी अब चाहिँ पहिलो संस्करण, दोस्रो संस्करण, तेस्रो संस्करण आइपुग्दाखेरि चाहिँ अब अलिक अप्ठ्यारो थियो भन्दै भनिरहँदाखेरि, तर पोलिटिकल पार्टीहरूले चाहिँ आयोजना गर्दा एउटा सहिलो त हुने रहेछ होइन, किनभने जस्तो अब खेल सङ्घले नै आयोजना गर्न खोज्यो भने स्पोन्सर नपाएर हैरान हुन्छ खेल सङ्घहरू होइन, तर तपाईँहरूले आयोजना गर्दा चाहिँ टन्नै स्पोन्सर आउँछ भन्छन् नि, यो के हो यो?
एकदम राम्रो विषय उठाइदिनु भयो। अहिलेको थोरै एन्सर दिँदै थिएँ, ट्विस्ट भयो। पहिलो संस्करणमा हामी एकदमै गाह्रो भयौँ, हामी ब्लाइन्ड थियौँ, कसरी गेम गराउने भन्ने नै ब्लाइन्ड थियौँ। अब जिल्ला जिल्लाबाट छनौट गरेर प्रदेश प्रदेशमा सेलेक्ट गरेर प्रदेश प्रदेशको टिम कम्पिटिसन गराउने हो कि लिग गराउने हो कि नकआउट गराउने हो कि के गराउने त?
त्यो त एन्फा काम भइहाल्यो फेरि होइन।
We are totally blind. एक महिनाको समय छ, फागुन 11 गते सुरु गर्ने भनेर we are declare होइन। अनि हामीले के गर्यौँ भने एउटा मान्छे चाहिँ सम्मानयोग्य छ भने उसको जीवनमै सम्मान पाउनुपर्छ भनेर केपी ओली कप नाम पनि गऱ्यौँ। उहाँ हाम्रो संस्थापक अध्यक्ष भएको कारणले अनि सबै गऱ्यौँ।
त्यो नामको बारेमा पछि पनि कुरा गर्छु, अहिले थप आउट भन्नु।
तर हामीले एउटा यस्तो ब्रेन स्टर्मिङ गऱ्यौँ, रेगुलर छलफल गऱ्यौँ र काठमाडौँ उपत्यका चाहिँ 10 वर्ष भएको रहेछ नकआउट टुर्नामेन्ट नभएको। त्यो पछि नकआउट टुर्नामेन्ट गर्नुपर्छ है भनेर विज्ञहरूको सल्लाहपछि हाम्रो चेतना आयो, नकआउट टुर्नामेन्ट कसको गर्ने त नकआउट टुर्नामेन्ट भनेपछि 8 डिभिजन टिमबाट गऱ्यो भने एउटा राम्रो म्यासेज जान्छ भने चाहिँ हामीले 8 डिभिजन टिमका टप 10लाई निम्तो दिएर, इन्भिटेसन दिएर नकआउट टुर्नामेन्ट गर्ने, ओपन इन्भिटेसन माग्ने भनेर एउटा फ्रेम बनाएर पहिलोचोटि आयौँ। र पहिल्यैचोटि हामीले च्यालेन्ज लियौँ। त्यसपछि नेपालमा अहिलेसम्म स्पोर्ट्समा इभेन्टहरूमा के भएको छैन भन्दाखेरि हामी वर्ल्ड कप हेर्छौँ, ओलम्पिक हेर्छौँ होइन, कोपा कपहरू, ठुल्ठुला च्याम्पियन्स लिग हेर्छौँ, तर हाम्रो रङ्गशालामा कहिले पनि ग्राउन्डको बिचमा स्टेज बनाएर कार्यक्रम गरेको देखेको थिएनौँ। त्यो च्यालेन्ज हामीले लियौँ र हामीले स्टेज बनायौँ र ग्राउन्डको बिचमा स्टेज बनाएर क्लोजिङ सेरेमनी गऱ्यौँ, प्राइज डिस्ट्रिब्युसन गऱ्यौँ। कति गाह्रो भयो भने त्यो स्टेज बनाएर बोकेर लानु 300 जना युवा चाहियो हामीलाई।
हजुर।
तर आज सबै कार्यक्रममा ग्राउन्डको बिचमा स्टेज बन्न थाल्यो नि नेपालमा भनेको एउटा चेन्जेस हामीले देखायौँ कि त्यही बेला त्यो स्टेज चाहिँ फर्स्टमा हामीले नै बनाएको
तर त फेरि ग्राउन्डमा बनाउनु हुन्थ्यो कि हुन्थेन भने अर्को पाटो भयो फेरि नि फेरि
होइन। त्यो संसारभरि त्यो त मुभेबल स्टेज हुनैपर्छ। ग्राउन्डमा चौर त कार्यक्रम गरेर चौर मार्ने त अधिकार छैन नि, हामीलाई स्टेजै बनाउनु पर्छ कि। त्यति राम्रो चौर त कुल्चेर बिगार्नु मिल्दैन नि, स्टेज कम्पलसरी नै हो।
त्यो सुरु भयो त्यहाँबाट।
त्यो हामीले गऱ्यौँ। र आज तेस्रो संस्करणमा आउँदाखेरि आज हामीले नेपालको फुटबल हिस्ट्रीको सबैभन्दा ठुलो आर्टिस्ट इन्डोर्स गर्ने भनेर च्यालेन्ज लिइराखेका छौँ।
योपालि चाहिँ धेरै धेरै आर्टिस्टहरू आउनुहुन्छ त?
आर्टिस्ट भन्नाले फुटबल प्लेयरको हिस्ट्रीमा सबैभन्दा ठुलो फुटबल प्लेयर बाहिरबाट ल्याउने र नेपालको फुटबल प्लेयरमा त्यो सन्देश दिने र कम्तीमा भन्नु मिल्छ।
ए अब नाम त भन्न मिल्दैन होला कि हो?
सबैभन्दा पहिले हामीले रोनाल्डिनोको कन्फर्मेसन लियौँ। रोनाल्डिनोको रियो दी कार्निभलको उसको आफ्नै क्लब इन हुने भएर पछि फेरि क्यान्सल भयो।
ए आउन मिल्दैन।
त्यो पछाडि हामीले रोबर्टो कार्लोसको समय लियौँ। रोबर्टो कार्लोसले हामीलाई मेसेज पनि पठाउनु भयो। उहाँको रियल मेड्रिडको ब्रान्ड एम्बेसेडर मार्च 2मा नै रियल मेड्रिडको गेम पऱ्यो, फेरि मार्च 4मा नि हिजो अस्तिको दिन गेम जित्यो, फेरि गेम पऱ्यो। अब गेम छोडेर त उहाँहरू हिँड्नु मिलेन। त्यो पछाडि अहिले हामीले बुफन कन्फर्मेसन आइसक्यो, हामीले बुफनलाई इन्डोर्स गर्छौँ फाइनल सोमा।
ए भनेको केपी ओली कपको फाइनलमा जियानलुइजी बुफोन आउनुहुन्छ, त्यो त गजबको कुरा हो नि होइन?
बुफन आउनुहुन्छ। हजुर होइन भने मैले हिस्ट्रीमा च्यालेन्ज लिनुपर्छ, किनभने यहाँ भएपछि नेपालको स्पोर्ट्स खेलाडीहरूलाई, यो सम्पूर्ण स्पोर्ट्सका क्लबहरूलाई यति लामो योगदान दिएको छ नि ए डिभिजन क्लबले। म उहाँहरूको जब यो कथा सुनेँ त्यो पछाडि मलाई धेरै इनर्जी आयो कि त्यो बेलादेखि केही नहुँदादेखि आफूले एउटा क्लब खोलेर यति लामो स्पोर्ट्समा योगदान दिएको ए डिभिजन क्लबहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त हामीले उत्साहित बनाउनु पऱ्यो। अरू नयाँ सी डिभिजनदेखि बी डिभिजन आउँदैका क्लबहरू हुन्छ, एनएसएल जस्ता नयाँ नयाँ क्लबहरू बनिराखेको छ, यी सबैलाई उत्साहित बनाउन के गर्ने भन्दाखेरि हामीले चाहिँ त्यो लेभलको सन्देश दिने, त्यसभरि अन्तर्राष्ट्रिय स्तरमा सन्देश पुर्याउने र कम्तीमा नेपाल टुरिज्म सेक्टर हो भने एकजना स्टारले त्यो लेभलको बुफन जतिको ल्याएर हामीले राम्रो हस्पिटालिटी दिनु, welcome दिन सकेर एउटा स्ट्याटस लेखिदिएर नेपाल चाहिँ यस्तो रहेछ भने नि हामीलाई त टुरिस्टको फ्लो नै हो मल्टिप्लाईमा बढेर आउँछ नि। भनेको देशलाई पनि विकास कसरी गर्न सकिन्छ, देशलाई पनि सन्देश कसरी संसारभरि दिन सकिन्छ र हाम्रो स्पोर्ट्स इन्डस्ट्री, स्पोर्ट्सम्यान, खेलाडीहरू र सम्पूर्ण खेल क्षेत्रका सेक्टरका सम्पूर्ण सङ्घ संस्थालाई कसरी सकारात्मक सन्देश दिएर इनर्जाइज गरेर अगाडि बढ्न सकिन्छ भन्ने हिसाबमा सोचेर हामीले योचोटि बुफनलाई लिएर आउँदैछौँ। र हाम्रो योचोटिको फाइनल इभेन्ट र ओपनिङ इभेन्ट चाहिँ जहिले पनि हामीले स्पोर्ट्स र इन्टरटेनमेन्टको एउटा कम्बाइल नमुना इभेन्ट भन्छौँ क्या, यसलाई वर्ल्डकै नमुना इभेन्ट भन्छौँ।
विशेष
र हामीले जसरी क्लोजिङ सेरेमनी पछाडिको आधी घन्टालाई जसरी quick sharp management, well management गरेर कलाकार इन्डोर्स गराउँछौँ नि, त्यो पार्ट चाहिँ हाम्रो बेस्ट पार्ट हो भन्ने लाग्छ मलाई। जस्तै opening ceremony, closing ceremony all over the world before the event हुन्छ होइन, आनन्द चाहिँ बिफोर the event हुन्छ र after the event prize distribution हुन्छ।
यो हजुर
तर आफ्टर the event prize डिस्ट्रिब्युसनको आधी घन्टा ग्याप जहिले पनि हुन्छ नि, त्यो आधी घन्टा ग्यापलाई कसरी वेल म्यानेजमेन्ट गर्ने भन्दा त्यो च्यालेन्ज हामीले लियौँ। र ठ्याक्क फाइनल गेम सकिन्छ, विसल अफ हुन्छ, डिक्लेरेसन हुन्छ, त्यो आधी घन्टामा हामी कलाकार इन्डोर्स गराउँछौँ।
सबै
योचोटि फेरि अरू सधैँ हामी बेस्ट कलाकारलाई स्पेस दिन्छौँ, अनि बेस्टभन्दा बेस्ट ल्याएर युवाहरूलाई इन्टरटेनमेन्टमा पनि जोड्ने हाम्रो जहिले पनि प्रयत्न रहन्छ। योचोटि नै हामीले पूर्ण राईलाई, कुमा सागरलाई फाइनल इभेन्टमा बोलाएको छौँ। ओपनिङमा पनि हामीले आर्टिस्टहरू सार्वजनिक गरिसकेको छौँ, अस्मिता अधिकारी, महेश काफ्ले, बद्री पङ्गेनी हामीले ओपनिङ सेरेमनीमा बोलाइसकेको छौँ। भनेको त्यो क्लोजिङ सेरेमनीको त्यो इभेन्ट, त्यो टाइम म्यानेजमेन्ट, त्यो वेल इभेन्ट म्यानेजमेन्टको जुन बेस्ट पार्ट फेस्टिभल जस्तो र स्पोर्ट्स र इन्टरटेनमेन्टको कम्पाइल रूप फ्युजन गरेर जुन एउटा नमुना कार्यक्रम प्रस्तुत गरेको छ नि इभेन्ट, त्यो चाहिँ हाम्रो बेस्ट पार्ट हो भन्ने लाग्छ मलाई।
भनेको एउटा फेस्टिभल जस्तो हुने भयो होइन। अब टिमको बारेमा कुरा गर्ने अध्यक्ष भने जस्तो अब योपालि 9वटा टिमहरू छन् होइन, दुईवटा विदेशी सहित।
7वटा त घरेलु टिम भइहाल्यो। अब यो विदेशी टोली चाहिँ लाई इन्भाइट गर्न कतिको सहज हुन्छ अथवा अब त्यो तपाईँहरूको प्रोग्रामको हाइट बढ्दै गएपछि त्यो अझ सहजता कतिको महसुस गरिरहनु भएको छ?
यो हामी चाहिँ अझै धेरै प्रोफेसनल हुन जरुरी छ भन्ने मलाई लाग्छ। हामीले जसरी विदेशी टिमहरूलाई लास्ट इयर पनि ल्याएको थियौँ, लास्ट इयर छिमेकी मुलुक भारतबाट दुईवटा टिम ल्याएको थियौँ, योचोटि भुटान र उज्बेकिस्तान गरी दुईवटा विदेशी टिम हुनुहुन्छ अनि हाम्रो 7वटा नेपाली टिम हुनुहुन्छ, सबै ए डिभिजनको हुनुहुन्छ। हामी धेरै प्रोफेसनल हुन जरुर बाँकी छ र हामी त पोलिटिसियन भयौँ, हामीले ल स्पोर्ट्स सेक्टरको फुटबल सेक्टरको प्रोफेसनल टिमलाई हायर गरेर काम गरौँ न भन्दा त्यो लेभलको पाएनौँ। बरु हामी नै अझै म्याच्योर काम गर्ने हो कि अझै विदेशीहरूसँगको सम्बन्धमा, विदेशीहरूसँगको डिलिङमा काममा अझै हामी पो म्याच्योरिटी छौँ कि प्रोफेसनल टिम जसरी हायर गर्छौँ त्योभन्दा बरु हामी नै पो राम्रो छौँ कि भन्ने फिलिङ पाउनु भनेको त्यो प्रोफेसनल थिङ्समा त्यति राम्रो सन्देश होइन। भनेपछि हामीले अझै राम्रो गुणस्तरीय युवाहरू विभिन्न सेक्टरका टेक्निकल्ली सम्पूर्ण सेक्टरमा अझै राम्रो दक्ष युवाहरू जन्माउन बाँकी रहेछ, दक्षता भएका प्रोफेसनल युवा मात्रै नहुनु विज्ञहरू जन्माउन बाँकी रहेछ। हामीलाई निकै नै च्यालेन्जहरू त्यसमा चाहिँ आए।
अघि तपाईँले विदेशीको कुराकानी उज्बेकिस्तान भनेको त्यो अलि अस्ति आहार आहारा गोल्ड कप जितेर आएको टोली हो त्यो?
त्यही टिम हो ब्ल्याक बुल्स, निकै राम्रो टिम हुनुहुन्छ, उहाँहरूको पर्फर्मेन्स निकै राम्रो छ। उहाँहरूलाई इन्भिटेसन गर्न पनि हामीले निकै लामो सङ्घर्ष गरेर नेपाल इन्डोर्स गरेनौँ र आहार हामी मिलेरै उहाँहरूलाई बोलाएको हौँ, किनकि कस्ट सेयरिङमा उहाँलाई नेपाल ल्याउँदाखेरि निकै कस्ट लाग्ने भएर हामी कस्ट सेयरिङमा संयुक्त नै मिलेर बोलाएको थियौँ। किनकि हामी त अभियसली भन्नुभयो, तपाईँलाई स्पोन्सरको पनि कुरो उठाउनु भयो, सबैभन्दा गाह्रो हामीलाई स्पोन्सरमै छ। पोलिटिसियनले चाहिँ गर्दाखेरि स्पोन्सर पाउँदो रहेछ, अरूले पाउँदैन रहेछ भन्ने जुन भाष्य थियो तपाईँको भाष्य, तर यो बजारमा चाहिँ त्यो छैन। हामी स्पोन्सर खोज्न जान्छौँ, ए यो त राजनीतिको कहाँ हुन्छ।
उल्टो त्यसो भन्छन्
सबैभन्दा ठुलो पीडा हामी छौँ, मारमा चाहिँ अहिले हामी छौँ कि कहीँ पनि गयो ए हामी विशुद्ध स्पोर्ट्सलाई सपोर्ट गरेर आएको छौँ होइन, हामी कुनै पनि अरू कार्यक्रममा सहयोग माग्न आएको छैनौँ, तर यो स्पोर्ट्स हो, इभेन्ट हो, प्रोफेसनल गेम हो, यसमा सहयोग गर्नु चाहिँ नि प्रोफेसनली हामी के छ भने तपाईँलाई विज्ञापन दिएर होइन, एडभर्टाइजमेन्ट लिएर कान्तिपुर, तपाईँहरू कान्तिपुरसँगको सहयात्रामा स्पेस दिएर, मिडियाको स्पेस दिएर स्पोन्सर गर्न सक्दा पनि धेरै गाह्रो छ। सबैभन्दा पीडा हामी त्यो मारमा छौँ।
है,
फेरि के छ भने हामी भलिन्टियर अर्गनाइजेसन, अरूले यो इभेन्ट 20 करोडमा सिद्ध्याउँछ भने हामी कति डिभाइड बाई कति भनेको
एक चौथाइ कम गर्न सक्नुहुन्छ तपाईँहरू?
त्यतिले मान्दैन, अझ कम।
हजुर, अझ कम।
त्यो लेभलमा हामी इभेन्ट गरिरहेका छौँ नि। अरूले 20 करोडमा सिद्ध्याउँछ नि, हामी 2 करोडमा सक्छौँ इभेन्ट, त्यो च्यालेन्ज लिएका छौँ।
त्यसो
अहिले तेस्रो संस्करण भइसकेको छ हो।
त्यो त स्वयंसेवी संस्था भएर पनि होला नि होइन?
त्यति गर्दा पनि हामी थेक्न गाह्रो छ। त्यति गर्दा पनि यही कुरो कुनै अर्को प्रोफेसनल संस्थाले गर्छ भने यति गर्नलाई 20 करोड लाग्छ। यसरी नै बुफोन ल्याएर, यति आर्टिस्टहरू ल्याएर यो लेभलको इभेन्टहरू गर्नु पऱ्यो भने अब बजेट ब्रेकडाउन गरेर गर्नुभयो भने चाहिँ गरिराख्नै भएको छ नि त होइन, सबैलाई थाहा छ नि त, as you all know that कति कति कस्ट लाग्छ नि त, सबै थाहा, सबै प्रोफेसनल हुनुहुन्छ। यदि बुफोनहरू नल्याउने, अरू यो लेभलको नगर्ने भने 10-15 करोड त लागिहाल्छ। तर हामी जहिले पनि 1.5 करोड, 2 करोड, 3 करोडमा इभेन्ट सिद्ध्याएर हिँडिराखेका छौँ।
अब अध्यक्ष भनिदिनु त त्यसो भए
भनेको यति लो कस्टमा यति ठुलो इभेन्ट गर्दा पनि हामीलाई ब्रेक इभेन्ट गर्नको लागि घाटामा नजानलाई समस्या छ। हामी यति दुःख गर्छौँ, हाम्रो यत्रो ठुलो इन्टायर टिम छ, यति ठुलो ह्युज टिम छ, यति व्यवस्थित टिम छ, हाम्रो पदाधिकारीको टिम छ, सचिवालय टिम छ, स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ, प्रोभिन्स टिम छ, देशभरि टिम छ, यी सबै विङ्स चलाएर हामी यति मेकानिजम चलाएर हिँड्दा पनि हामीले यति गाह्रो छ भने चाहिँ पोलिटिसियनलाई हेर्ने नजर अब परिवर्तन गर्नुपर्छ भन्ने मैले सन्देश दिन चाहन्छु तपाईँको कार्यक्रमबाट।
समितिहरू त सबै छ,
किन पोलिटिसियन चाहिँ सबैभन्दा धेरै जिम्मेवारीपूर्ण हुनुपर्छ, तब मात्रै समाज बन्छ।
हुनुपर्छ त हो, त्यो छ कि छैन भन्न खोजेको थिएँ
भइराखेको छौँ नि, अब धेरै भाषातिर नजाउँ, हामीले त जिम्मेवारीपूर्ण काम गरिराखेका छौँ नि, भनेपछि चाहिँ हामी पोलिटिसियन होइन।
मैले। त तपाईँहरूलाई हेर्दा त देखिन्छ, त माथितिर हेऱ्यो भने अर्कै हुन्छ नि।
चेन्जेस आयो, उहाँहरूको योगदानमा पनि त्यति धेरै हामी क्वेसन गर्न मिल्दैन। जसरी आज हामीले यो ठाउँमा ल्याउनु भयो, नेपालको पोलिटिकल चेन्जेस त यति ऱ्यापिडली भयो नि, तपाईँको हेर्नुहोस् न, राणा शासन इमिडिएटली परिवर्तन भयो। राजाको गर्ने होइन, लोकतन्त्र ल्याइयो, गणतन्त्र ल्याइयो, संविधानमा यति धेरै चेन्जेस परिवर्तन आए, यी सबै योगदान त अग्रज नेताहरूको छ नि, उहाँहरूको योगदानको कदर गर्नुपर्छ।
होइन, 47 साल यता हेर्ने हो भने धेरै परिवर्तन भइसक्यो नि, हामी अब त धेरै टाढा जानै परेन नि,
तर के छ भने समाज यति धेरै विस्थापित र स्थापित हुँदै गयो, यति धेरै ऱ्यापिडली चेन्जेस हुँदै गयो, त्यसमा हाम्रा एक्सपेक्टेसनहरू हाई हुन थाले, मल्टिप्लाईमा हाम्रा एक्सपेक्टेसनहरू बढ्न थाले।
होइन, डेलिभरीमा अलिक कम भयो नि।
संसार अलरेडी विकसित थियो, किनकि 200-300 वर्ष अगाडि विकसित थियो, 16औं 17औं शताब्दीमा विकसित भइसकेका संसार थियो।
हजुर
हामीलाई सूचना सञ्चार प्रविधिले बल्ल त्यो एक्सपोज गराएर अनि हामीलाई चाहिँ त्यो आशातीत बनायो।
हजुर अध्यक्ष, अब हामी
त्यो कारणले गर्दा के भयो, म यसलाई सिद्ध्याएँ।
छोटो ब्रेक लिउँ अध्यक्ष, त्यसपछि यो कुरालाई कन्टिन्यू नै गरौँ ल।
त्यो कारणले गर्दा के भयो भने हाम्रो लिडर्सहरूलाई र हाम्रो नेपालको एक्जिस्टिङलाई हेरेर कल्पना गर्न थालियो। त त्यसलाई नहेरौँ, अब हामीले कसरी बनाउने भनेर जाउँ। त्यो कारणले हामी जिम्मेवारीपूर्ण लाग्नुपर्छ, हामी जिम्मेवारीमा छौँ।
हुन्छ
र पोलिटिक्सले किन जिम्मेवारीपूर्ण बनाउनुपर्छ भन्नुहुन्छ भने इन्टायर नेसनको ड्राइभ कसले गर्छ? पोलिटिक्सले। इन्टायर नेसनको डिसिजन कसले गर्छ? पोलिटिक्सले। त्यसो भए समाजको टोलको जिम्मेवारी पनि पोलिटिसियनलाई र पोलिटिक्सलाई बनाउँदै गयो भने, त्यो जिम्मेवारीपन दिँदै गयो भने मात्रै सही ढङ्गले राष्ट्र ड्राइभ गर्छ है।
हुन्छ,
जेमा पनि पोलिटिक्स छ भनेर चोखिन थाल्यो भने त्यो राष्ट्र चाहिँ अपाङ्ग हुन थाल्छ, सही ठाउँमा जान थाल्दैन। त्यही कारणले अहिले हामी पोलिटिक्स इन भएर गर्न थालियो भने यसले दिने सन्देश चाहिँ के भने जिम्मेवारीपूर्ण छ, पोजिटिभ हुन्छ भन्ने मात्रै मेसेज दिन खोजेको।
पोजिटिभ हुन्छ भन्ने हुन्छ। हस्, अब कार्यक्रममा हामी ब्रेक लिन्छौँ।
Thank you so much,
केपी ओली कपको तेस्रो संस्करण आगामी आइतबारबाट सुरु हुन गइरहेको छ र यो अन्य दुई संस्करणभन्दा कसरी विशेष हुन्छ भन्ने बारेमा यो आयोजक संस्था राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष क्षितिज थेबरले पनि प्रकाश पारिरहनु भएको छ। उहाँसँगको कुराकानीलाई हामी अहिलेलाई विश्राम लिन्छौँ, त्यसपछि फेरि कन्टिन्यू गर्नेछौँ। अहिले भने छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ र आगामी फागुन 11 गतेबाट प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा नामाङ्कन गरिएको, हुन त यो राष्ट्रिय युवा सङ्घ नेपालका संस्थापक अध्यक्ष भनेर अघि नै भनिसक्नुभयो हाम्रो युवा सङ्घ नेपालका अध्यक्ष क्षितिज थेबरले। केपी ओली कपको बारेमा कुराकानी गरेका छौँ, यसमा विशेष के हुन्छ, तेस्रो संस्करण कसरी अरूभन्दा भिन्न छ भन्ने बारेमा अध्यक्ष यहाँलाई फेरि स्वागत छ कार्यक्रममा। अब अघि नै हामीले कुराकानी गऱ्यौँ भने अब यो केपी ओली कप भन्दाखेरि अब हुन्छ नि, यो नाममा चाहिँ अलिकति धेरैले अलिक चाहिँ हुन्छ नि क्वेसन पनि तपाईँले पनि फेस गर्नु पऱ्यो होला होइन।
धेरै धेरै धन्यवाद।
अब नाम चाहिँ अब अध्यक्ष कप बनाए भए अथवा तपाईँको चाहिँ केही अरू कप बनाए भए, प्रेसिडेन्ट कप बनाए भए, चेयरम्यान कप बनाए भए हुन्थ्यो भन्ने खालको छ नि, त्यो आयो क्या आएन?
धेरै सल्लाहहरू आउनुभयो, धेरै कुरोहरू विषय आयो। हुँदा त फर्स्टमा त असाध्यै धेरै आयो, सेकेन्ड अलिक थर्डमा पनि कन्टिन्यू आइराखेको छ। यो विषय आउनु पनि यति धेरै होइन, यति धेरै किन विषय आयो भनेको हामी धेरै युनिकली नाम राखेका छौँ भन्ने पनि हो।
प्रचारै हो।
हाम्रो सोच्ने चाहिँ जुन तरिका छ अरूको भन्दा भिन्न छ भन्ने पनि बुझिन्छ। एज it is चाहिँ नाम राखेको थियो भने यति धेरै क्वेसनै हुँदैन थियो नि, होइन? भने चाहिँ हामीले नाममा पनि यति धेरै सोचेर राखेका छौँ भने चाहिँ we are very ट्याक्टफुल्ली हाम्रो सोच्ने तरिका चाहिँ भिन्न छ अरू भनेर यो नामबाट पनि थाहा हुन्छ। मैले सिम्पली भने किन केपी लिग कप राख्ने त? अब सबैभन्दा पहिलो त चाकरीवादको पराकाष्ठा भनेर आयो पहिलो संस्करणमा। हामीले नाम राख्दाखेरि केपी बालाई राम्रो हुन्छ, उहाँलाई चाकरी हुन्छ र उहाँलाई हुन्छ भने 1% पनि सोचेका थिएनौँ। क्वेसन आएपछि आहा त्यता पनि पो गयो, त्यता पनि पो भएछ।
त्यो पनि भएछ भने
हामी एकदम स्वच्छ हृदयले स्वच्छ मनले राम्रो गर्न खोजिरहेछौँ भने चाहिँ विभिन्न एङ्गलबाट पनि क्वेसन आउँदो रहेछन्, त्यता पनि सोच्नु पर्दो रहेछ। सबैभन्दा पहिलो चाहिँ हाम्रो संस्थापक अध्यक्ष केपी शर्मा ओली, युवा सङ्घ नेपालको संस्थापक अध्यक्ष, त्यतिले मात्रै नाम राखेको पनि होइन। नेकपा एमालेको अध्यक्ष दुईचोटि हुनुभयो, त्यतिले मात्रै नाम राखेको होइन। त्यो बेला देशको प्रधानमन्त्री दुईचोटि हुनुभएको थियो, यतिले मात्रै नाम राखेको होइन। उहाँले यो देशमा योगदान के चाहिँ कति दिनुभयो त? समाज परिवर्तनको लागि, समाज रूपान्तरणको लागि, होइन, गणतन्त्र नेपाल बन्नसम्मको लागि र आज यो देश बन्नसम्मको लागि, यो देश विकासको लागि, राष्ट्र निर्माणको लागि, यो राष्ट्र र राष्ट्रियताको लागि, नेपाली जनताको लागि, हाम्रो स्वाधीनताको लागि उहाँले दिएको योगदान चाहिँ के के भयो भनेर हामीले छलफल गऱ्यौँ। तर जुन उहाँको असाधारण योगदान छ, राष्ट्र राष्ट्रियताको जुन गर्वले छाती फुलाउने उहाँको पटक पटकका कदमहरू छन्, अनि तपाईँ हामीले सिम्पली भनौँ न, 72मा त हामी वैशाख 12 गतेको भूकम्पले छेद विच्छेद थियौँ होइन।
त्यो बेलाको भूकम्प अहिले सम्झे नि काली लाग्छ, कान्तिपुर अहिले हामीसँग छैन। त्यो बेला हाम्रो आँखाले देखेको कान्तिपुरको तिन कुनेको सुविधा नगरको बिल्डिङ छैन, त्यो आत्मीयतै छैन अहिले, त्यो बिल्डिङसँग त्यो आत्मीयता थियो नि त।
बिल्डिङ थियो होइन,
भनेको त्यो परिस्थिति पछाडि फेरि इमिडिएटली हामीले नाकाबन्दी बेहोर्यौँ। 21st सेन्चुरीमा नाकाबन्दी कुन लेभल्सको हर्डल्सहरू खायौँ होला। तर हाम्रो देशका कोही नेताहरू पनि यो नाकाबन्दी हो भनेर बोल्न नसक्दाको हाम्रो पीडा बोध कस्तो थियो होला। जब उहाँ प्रधानमन्त्री हुनुभयो, यो नाकाबन्दी हो, मेरो देशको जनता अहिले पीडामा छ, छटपटिएको छ, म एक्जिक्युटिभ हेड अफ the नेसनको कारणले मेरो जनता यस्तो छटपटिएको बेला नाकाबन्दीमा चाहिँ म भारत भ्रमण गर्न सक्दिनँ भन्दाखेरि कति जनता हर्षित भयो होला, हाम्रो मुटुले कति चौडाइ लियो होला, हामी नेपाली हुनुको कारणले कति होला।
त्यसको फल त लगतै भएको चुनावमा तपाईँहरूले ल्याएको सिटबाट देखिहाल्नुहुन्थ्यो त होइन।
होइन, फलमा मात्रै जाने होइन, हामी राष्ट्रियताको कुरो गर्दैछौँ। जस्तै लिम्पियाधुरा लिपुलेश्वरीको नयाँ प्रशासनिक नक्साको कुरो गरौँ, ठिक छ, त्यसलाई विभिन्न एङ्गलले छलफल गर्छ, तर हाम्रो भूमि त समेटेर एउटा कदम त हो नि। जस्तै समृद्ध, अब यो विषय छोडिदिउँ,
अनि मैले उहाँले गरेको योगदानको बारेमा होइन, हामीलाई अवगत नभएको होइन
समृद्ध नेपाल निर्माणको कुरो गरौँ अब, होइन, नयाँ नेपाल निर्माणको कुरो गरौँ, युवा उद्यमीको कुरो गरौँ, युवाहरूलाई सस्टेन बनाउनेको कुरो गरौँ, युवाहरूको अधिकारका कुरा गरौँ। यति धेरै युवाहरूको अधिकारहरू प्राप्ति भए, स्टार्टअप नेसन त्यहीँबाट सुरु भयो, स्टार्टअप प्रोग्राम त्यहीँबाट सुरु भयो, एन्टरप्रेनरसिपको प्रोग्राम त्यहीँबाट सुरु भयो, बिना धितो ऋण लिएर प्रपोजल इटसेल्फ धितो बन्ने गरी ऋण लिने प्रोग्राम त्यहीँबाट सुरु भयो, एक वडा एक उद्यम कार्यक्रम त्यहीँबाट सुरु भयो, प्रधानमन्त्री रोजगार कार्यक्रम त्यहीँबाट सुरु भयो।
भने युवाहरूलाई त्यति माया गरे भएर युवा सङ्घ नेपालले पनि आफ्नो संस्थापक अध्यक्षको नाममा चाहिँ यो प्रधान केपी ओली कप राख्यो भन्दा भयो नि त,
होइन भनेका जति पनि परिवर्तनका, समाज रूपान्तरणका परिवर्तनका, समृद्ध नेपाल निर्माणको भनेको नयाँ नेपाल निर्माणका बिन्दुहरू त्यहीँबाट सुरु हुन थाले। जुन बेला उहाँको इतिहासको कुरो योगदान झापा आन्दोलनदेखि प्रजातन्त्र स्थापना हुँदै लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदा उहाँको योगदान कदर त छँदै थियो, तर जब उहाँ प्रधानमन्त्री भएदेखिको जुन कदमहरू हुन थाले, यो चाहिँ उहाँको मृत्युपर्यन्त जुन राष्ट्रले सम्झिन्छ त्यो काम नगरौँ। अब त्यति सम्मानयोग्य व्यक्ति हुनुहुन्छ नि त, उहाँकै जीवनले उहाँकै आँखाले सम्मान पाउनु पर्यो नि, तब पो आफूले गरेको कदर हुन्छ र अरू आम युवामा, आम देशभरि, नेपालीभरि आम नेपालीलाई सन्देश दिन सकिन्छ।
पहिल्यै गरौँ भने
त्यसो भए अब
ठिक छ। अब
ट्रेन्ड परिवर्तनको लागि जो मान्छे तपाईँ यदि सम्मानयोग्य हुनुहुन्छ भने तपाईँको जीवनले जीवित सम्मान पाउनु पर्यो।
जीवितै मन गर्नु भने
त्यसो भए हाम्रो संस्थापक अध्यक्ष पनि हो, नेकपा एमालेको अध्यक्ष पनि हो, प्रधानमन्त्री पनि हो, देशको राजनेताको रूपमा राष्ट्रियता र नेपाल र नेपालीको निम्ति चाहिँ उहाँको चाहिँ एक आइडल हुनुभयो त्यो कारणले बनाउनुपर्छ भनेर नाम राखियो।
हुन्छ, ठिक छ। अब प्राइज मनीको बारेमा पनि जहिले कुरा हुन्छ नि, जस्तो त्यो फुटबल त्यो नकआउट टुर्नामेन्ट भनेपछि त्यो चाहिँ त्यसमा आकर्षण गर्ने अर्को चाहिँ भनेको प्राइज मनी पनि हुँदो रहेछ होइन। त्यो तपाईँले पनि अनुभव गर्नुभएको छ?
प्राइज मनी मैले अस्ति पनि यो विषयमा बोलेको थिएँ, प्राइज मनीले निकै आकर्षण पनि गर्छ, तर के हो भने प्राइज मनीमा मात्रै धेरै अगाडि बढ्यो भने सस्टेनेबल पनि हुनु पर्यो।
अथवा तपाईँले टिमलाई चाहिँ त्यो टिम प्रिपेरेसन भनेर खर्च दिनुहुन्छ दिनुहुन्न तपाईँले?
हामी दिँदैनौँ, सक्दैनौँ।
अनि टिम प्रिपेरेसनलाई खर्च पनि नदिने अनि प्राइज मनी पनि कम दिँदाखेरि झन् टिम कसरी चाहिँ मोटिभेट होला तपाईँ?
होइन, हाम्रो त्यसमा मोटिभेट जस्तै हरेक म्याच विनिङ फी दिन्छ हामीले आकर्षणका जस्तै खेलाडी र क्लबहरूलाई चाहिँ हामीले आकर्षण दिन्छौँ।
ए
हरेक म्याच जित्यो भने 25,000 पाउनुहुन्छ, म्यान अफ the म्याचले 15,000 पाउनुहुन्छ, त्यो हरेक म्याचको। त्यो पछाडि हामीले best player, man of the match, best goalkeeper अनि बेस्ट स्ट्राइकर, इमर्जिङ प्लेयर यस्तो विभिन्न पुरस्कारहरू राखेका छौँ।
विधागत पुरस्कार पनि हजुर,
विद्यार्थी खेलाडीहरूलाई अलिकति उत्साहित पनि बनाएको छौँ। र हाम्रो अस्ति एकजना मिडियाकै पत्रकार सम्मेलनमा सोध्नुभएको थियो, यत्रो ठुलो 15 लाखको क्यास पनि राखेर तपाईँले कसरी थेक्नुहुन्छ भनेर। अब मलाई एन्सर दिन चाहिँ कति सजिलो हो भने सभापति कप 26 लाखको भयो, हाम्रो 11 लाख फर्स्ट प्राइज थियो, अब 13 लाख त उहाँहरूले सेकेन्ड प्राइज राख्नुभयो।
त्यो च्यालेन्जिङ त च्यालेन्जिङ छ।
भनेपछि अब त्यति धेरै पनि सानो पनि नगरौँ, त्यति धेरै पनि नगरौँ, 15 लाख पुर्याएको भनेको यो चाहिँ एकदमै हामी कस्टली होइन भने एकदमै रिजनेबलमा छौँ, यो दिगो होस् भन्नेमा छौँ। प्राइज मनीमा कम्पिटिसन गर्नु थाल्यो भने दिगो नहुन सक्छ, नथेकिन सक्छ। दिगो भएन भने खेलाडीहरूले पाइराखेको अवसर गुम्छ। हामीले त खेलाडीहरूलाई अवसर दिने हो, खेल क्षेत्रलाई अवसर दिने हो, त्यो नगुमोस् भनेर हामी प्राइज मनी चाहिँ एकदमै रिलेभेन्टली क्वाइट गुड होस्, ठिक्कको होस् र यसलाई धेरै
भने अहिले पहिलो यो
उत्साहित धेरै हुन पनि जरुर छैन, निरुत्साहित हुन पनि जरुर छैन। यो सस्टेन गरेर कन्टिन्युटी दिन सकौँ भन्ने सोचमा हौँ हामी।
हो, यो एउटा संस्करणमा चाहिँ ठुलो प्राइज राखेर अर्को संस्करण नगर्ने भन्ने त भएन नि त, त्यो कन्टिन्युटी चाहियो नि होइन।
त्यो कारणले एकदम त्यो त भएन भने कन्टिन्युटी हुनु पर्यो, सस्टेन हुनु पर्यो, खेलाडी र खेल क्षेत्रलाई अवसर दिनु पर्यो। त्यो कारणले हामीले प्राइज मनी चाहिँ एकदमै ठिक्कको राखेको छौँ भन्ने छ। जस्तै अब एनएसएलको ए डिभिजनको हेर्ने हो भने त यो त प्राइज मनी नै होइन। अब मोफसलमै गोल्ड कपमै कहाँ कहाँ पुर्याइसकेको प्राइज, यो त प्राइज पनि होइन, तर यो दिगो छ, सस्टेन छ र भोलि यसले आफै सस्टेन भयो भने बढाउँदै जान्छ नि, किनकि हामीले त
मोफसलको कुरा गर्नुभयो तपाईँले होइन अध्यक्ष, मोफसलतिर पनि विस्तार गर्ने योजना छ तपाईँहरूको के के छ, अथवा काठमाडौँमा सेन्ट्रिक मात्रै भयो
होइन। अहिले हामी चाहिँ काठमाडौँमै मात्रै गर्छौँ इभेन्ट चाहिँ, तर हामी भोलि एकाडेमी रूपले अगाडि बढाएर देशभरिका युवाहरूलाई अवसर दिनुपर्छ भन्ने सोचमा चाहिँ छौँ। दिगो योजनामा चाहिँ एउटा एकाडेमी बनाएर नयाँ नयाँ युवालाई अवसर दिएर युवाहरूलाई हन्ट गरेर अनि त्योबाट चाहिँ टिम मेक गरेर केपी ओली फुटबल क्लब दर्ता गरेका छौँ। केपी ओली फुटबल क्लबमा चाहिँ नेपालको विभिन्न क्षेत्रका युवाहरूलाई हन्ट गरेर त्यो एकाडेमी मार्फत त्यो क्लबबाट खेल्न पाइन्छ है भन्ने सन्देश दिन खोजेको छौँ।
भन्ने
तर राइट now अहिले होइन, लङ टर्मको लागि।
अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ अध्यक्षज्यू। तपाईँ अब पर्सिबाट टुर्नामेन्ट आयोजना हुँदैछ, हाम्रो दर्शकहरू मार्फत के भन्न चाहनुहुन्छ अब हुन्छ नि
अहिले हामीले नेपालको स्पोर्ट्स सेक्टरमा नयाँ सन्देश प्रवाह गरौँ, विशुद्ध खेलकुदलाई समेटेर खेलकुद क्षेत्रको निम्ति हामीले कन्ट्रिब्युसन चाहिँ समाजमा सही सन्देश पुगोस्। हामीले जे गरेको छौँ यथार्थ सन्देश पुग्छ, हामीलाई बढाइ चढाइ चाहिँदैन। त्यही कारणले हामीले गर्न खोजेको, हामीले दिन खोजेको सन्देश यथार्थ पुगोस् भनेर अहिले स्पोर्ट्सलाई त्यो ढङ्गले समेटेर इन्टरटेनमेन्टसँग जोडेर गरेका छौँ। 11 गते सातो बाटो एन्फा कम्प्लेक्समा गरिरहेका छौँ, बेस्ट इभेन्ट गर्दैछौँ हामी त्यहाँनिर, म्युजिकल पर्फर्मेन्स र केही अरू नयाँ हामी सातो बाटो पुग्नै पर्छ, बेस्ट इभेन्ट गर्दैछौँ।
उद्घाटन त्यो हेरेर चाहिँ सातबाट पुग्नु पऱ्यो होइन।
त्यही भएर 11 गते फेरि स्पोर्ट्स फ्यानहरूको लागि opening match best of the best छ, उज्बेकिस्तानको ब्ल्याक बुल्स भर्सेस एपिएफ छ।
हजुर, एपिएफ, हजुर
भनेको स्पोर्ट्सको जो भोगी हुन्छ, जो खेल नै हेर्ने, स्पोर्ट्स नै हेर्नेलाई पनि बेस्ट म्याच छ ओपनिङ म्याच भने इभेन्ट पनि बेस्ट होस् होइन, त्यहाँ गएपछि थोरै रिल्याक्स पनि फिल होस्, आँखालाई पनि होस्, मनलाई पनि होस्, शरीरलाई पनि होस् भने सबैलाई स्फूर्ति दिनको लागि फ्रेस रिफ्रेस गर्नलाई बेस्टभन्दा बेस्ट इभेन्ट छ। नचुक्नु होला, नछुट्नु होला, फेरि छुट्यो भने छुट्या छुट्टै हुन्छ, समय त रोक्न सकिँदैन, बाँध्न कस्न सकिन्न, समय फ्लो भएर जान्छ, हामी छुट्छौँ।
हजुर
त्यो कारणले अरू छुटेको भने आफै छुटेको त्यो फिल नहोस्।
हुन्छ,
र 11 गते 1 बजी ओपनिङ सेरेमनी सुरु गर्छौँ। 19 गते त हामी फेरि नयाँ ढङ्गले आउँछौँ, त्यो त छँदैछ।
क्लोजिङ फाइनल हुन्छ। हामीलाई समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
Thank you so much कान्तिपुरको entire टिमलाई र यो गुड मर्निङ सोका इन्टायर टिमलाई र यो अवसरको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष क्षितिज थेबे र युवा सङ्घले नै आगामी आइतबारदेखि केपी ओली कप फुटबलको तेस्रो संस्करण आयोजना गरिरहेको छ र सातो बाटो एन्फा टेक्निकल सेन्टरमा हुँदैछ। तपाईँ पनि त्यहाँ पुग्नुहोस्। यदि पुग्न सक्नु भएको छैन भने कान्तिपुर टेलिभिजन हेर्नुहोस्, हामी तपाईँलाई प्रत्यक्ष प्रसारण देखाउने नै छौँ। यति भन्दै आजलाई भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। यहाँको सप्ताहान्त सुखद बितोस्। आइतबार बिहान फेरि भेटघाट गर्न आउने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन।